लालिगुराँस न्युज युट्युब च्यानललाई कृपया लाईक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।
आजभोलि यस्तो पुरानो काठको पुल कमै मात्राले देख्नुहुन्छ होला अथवा कमै मात्रा ले यस्तो पुलबाट हिँड्ने तर्ने मौका पाउनुहुन्छ होला। तर यो पुल चाहिँ एकदम पुरानो 30 वर्ष पुगिसकेको छ र पनि अहिलेसम्म यो पुललाई रिपेयरिङ गर्दै अहिलेसम्म चलाइराखेका छन्। धेरै ठाउँमा यस्तो पुल चाहिँ विस्थापित भइसकेको छ। यसमा काठ जुटाउन नसकेर नै यो पुल चाहिँ लोप भइसकेको छ। यस्तो पुलहरू चाहिँ धेरै ठाउँमा हटाइसकेको छ, तर यहाँ चाहिँ अझैसम्म यो काठको पुल चाहिँ रिपेयरिङ हुँदैछ। अहिलेसम्म यो पुलमा राम्रैसँग आवाजात गरिराखेका छन्। निकै महिना योभन्दा 8-9 महिना अगाडि मात्रै यो रिपेयरिङ गरेको होला सायद। यो एकदमै पुरानो खालको पुल हो। यस्तो काठको पुल धेरैले देख्न सक्नुहुन्न, तर यहाँ चाहिँ अझैसम्म यो काठको पुल अझैसम्म छ। कृपया तपाईहरूलाई कस्तो लाग्छ?
यो पुल चाहिँ पूर्व तेह्रथुमको म्याङलुङ नगरपालिका र मेनछ्याम गाउँपालिकाको सिमानामा रहेको ताङमाया खोलाको है साथीहरू। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थप अपडेटहरूको लागि लालिगुराँस समचार दृश्य युट्युब च्यानललाई कृपया लाईक र सब्सक्राइब गर्न नबिर्सनुहोस् यस च्यानलमा। धन्यवाद।